भोजपुर जिल्लाको सुदूर दक्षिणमा लगभग 25वटा जति सम्पन्न गरेर म यहाँ आइपुगेको छु र भोलि बिहान सानो दुङमामा र दिउँसो ठुलो दुङमामा गरेर यस पालाको यो कार्यक्रम म समापन गर्ने यसचोटिलाई मेरो आफ्नो कार्यक्रम छ। जनताको प्रश्न सांसदको उत्तर भन्ने कार्यक्रम सम्भवतः मलाई लाग्छ मेरो जानकारीमा छैन, यो नेपालमा पहिलो कार्यक्रम हो र यो कार्यक्रमको भरपुर सदुपयोग भोजपुरे जनताले र हामीले गर्नुपर्छ भन्ने मलाई लाग्दछ। अब एउटा आरोप थियो प्रतिनिधिहरूलाई जिताएर पठाइसकेपछि गाउँमा फर्केर आउँदैनन् भन्ने, गाउँमा आएर घुम्ने डुल्ने मात्रै होइन, औपचारिक कार्यक्रम मार्फत तपाईहरूको सुझावहरू केन्द्रमा लाने या प्रदेश सरकारमा लाने या गाउँ सरकारमा लाने, कतिपय कुराहरू नीतिसँग सम्बन्धित हुन्छ, त्यसलाई ऐन कानुनसँग जोड्नको निम्ति लबिङ गर्ने, कतिपय कुराहरू संसदमा उठाएर सरकारको ध्यान आकर्षण गरिदिने, प्रदेशसँग सम्बन्धित छ भने प्रदेशसँग सहकार्य गर्ने र स्थानीय तहमा पनि तपाईहरूले भने जस्तो यहाँको व्यवस्था चलिरहेको छैन, तपाईहरूलाई साह्रो गाह्रो छ, गुनासो छ भने त्यो सबै सुन्ने गरी नै म आएको हो खास भनौँ भने। अब आज चाहिँ तपाईहरूले मलाई जिज्ञासा प्रश्न मात्रै होइन, गाली पनि गर्न पाउनुहुन्थ्यो। मलाई बेसरी गाली गर्नुहोस् भन्ने पनि मलाई लागेको थियो, किनभने माया गर्ने मान्छेले मात्रै गाली गर्ने अधिकार राख्छ। भोजपुरे जनताले दुईचोटि जिताएर पठाइसकेको म तपाईहरूको सांसद प्रतिनिधि धेरै मलाई माया गर्नुभएको छ र तपाईहरूले जति माया गर्नुहुन्छ त्यति नै मलाई गाली पनि गर्नुपर्छ र सही बाटोमा हिँड्ने एउटा मार्ग प्रशस्त तपाईहरूले गरिदिनु पर्छ। र मैले भन्दै गरेको छु हरेक ठाउँमा, मैले टेलिभिजनतिर रेडियोतिर पनि भन्ने गर्छु, तपाईँले कुन स्कुल पढ्नुभयो, कुन विश्वविद्यालय पढ्नुभयो भनेर मलाई सोद्धाखेरि मेरो विश्वविद्यालय भनेको गाउँ हो र जनता हो। मेरो विश्वविद्यालय चाहिँ गाउँ हो, मेरो शिक्षक चाहिँ जनता हो भन्ने मैले प्रश्न उत्तर दिने गर्छु। त्यसकारणले म आज विश्वविद्यालयमा आएको छु, तपाईँहरू जस्तो प्रोफेसरसँग म पढेर म काठमाडौँ फर्किनुको निम्ति आएको हुँ। त्यसकारणले आज मलाई धेरैभन्दा धेरै तपाईँहरूले प्रश्न गरिदिनु पर्थ्यो, जिज्ञासाहरू राखिदिनु पर्थ्यो र मलाई गाली पनि गर्नु पर्थ्यो, कतै हामी नेताहरू बिग्रिँदैछौँ कि भनेर तपाईँहरूले हमेसा औँला ठडाइराख्नु भएन भने फेरि हामीले दुःख पाउनेवाला छौँ। धेरै दुःख पायौँ इतिहासमा। एकचोटि निर्वाचनमा आउने, त्यसपछि फर्केर नआउने, जनताको समस्याहरू नसुन्ने, जनताको समस्याहरू माथि नपुर्याइदिने, यस्तै खालको व्यवस्थाबाट हामी हैरान भयौँ, यस्तै खालको चरित्र र शैलीबाट हामी हैरान भयौँ। यो शैली र चरित्रलाई पनि हामीले हाम्रो पुस्ताले क्रस गर्नुपर्छ भन्ने मलाई लाग्दछ। अब हामीसँग
जब चुनाव आउँछ घर दैलो कार्यक्रम हरेक हुन्छ, चुनाव सिद्धियो कसै कसैले होइन एकचोटि र्याली स्वरूप होइन आउने, नत्र भनेदेखि भनौँ यो चाहिँ फर्स्ट टाइम नै हो। यो हामीलाई चाहिँ यस्तो खुसी लाग्छ, किनभनेदेखि यहाँको पब्लिकहरूले होइन, अब यहाँको हामी जनताहरूले आफ्नो गाउँमा भएकोहरू कुराहरू चाहिँ राख्नु पाइन्छ। अब हामीलाई कस्तो पनि लाग्छ भनेदेखि हो स्थानीय सरकार छ, त्यहाँभन्दा अब जस्तो हाम्रो वाडाको सरकार छ, त्यसपछि गाउँपालिका सरकार छ, त्यसपछि जिल्ला छ। तर अब हामीलाई कस्तो के एउटा कुरो खुसी के लाग्छ भनेदेखि उहाँ केन्द्रबाट प्रतिनिधित्व गर्नुहुन्छ होइन, डाइरेक्टली हामीसँग चाहिँ एउटा चाहिँ के छ तपाईँहरूसँग सुख दुःख, हाम्रो चाहिँ के विषयमा चाहिँ तपाईँहरूले चाहिँ कुरा राख्न चाहनुहुन्छ या हामीहरूलाई यस्तो मार्का पऱ्यो यस्तो भन्दाखेरि चाहिँ उहाँले चाहिँ हामी चाहिँ केन्द्रमा लगेर राख्छु भनेर भनिराख्नुहुन्छ। यस्तो कुराहरू चाहिँ हुनुपर्छ क्या।
हामी स्थानीयवासीको हिसाबले धेरै खुसी लाग्छ। हिजोदेखि हामीले चाहिँ जिताएको जनप्रतिनिधित्व घर नफर्किने, त्यसपछि हाम्रो कुराहरू सुनाइ नगर्ने, हाम्रो मागहरू सुनाइ नगर्ने, हामीलाई दुखेको पोलेको कुराहरू चाहिँ व्यक्त गर्न नसक्ने, त्यो भएको कारणले आज जो चाहिँ जनताको प्रश्न सांसदको उत्तर लिएर आउनु भएको छ सुदन किराँती माननज्यू, उहाँलाई धन्यवाद। र उहाँले यो कदम चालेको नेपालमा पहिलो जस्तो लाग्छ। यो कदम चाहिँ सबै जनप्रतिनिधि, तपाईँको चाहिँ वडा सदस्यदेखि लिएर प्रधानमन्त्रीज्यूले पनि यो कार्यक्रमलाई अगाडि बढायो भने जनताको दुःख सुखको कुरा अनि आफूलाई लागेको कुरा व्यक्त गर्न सक्छ र जो चाहिँ जनप्रतिनिधि हुनुहुन्छ उहाँलाई पनि काम गर्नु सजिलो हुन्छ जस्तो मलाई लाग्छ।
जस्तो लाग्छ कुन होइन, उहाँहरूले 5जना 6जना
अन्तर्क्रिया
जस्तो लाग्छ कुन होइन, उहाँहरूले
यो त जिल्लाको जहाँसुकै जाँदाखेरि बाँदर आतङ्क भन्छ, बाँदरले त यस्तो गरो उस्तो गरो भन्छ। हेर्नुहोस्, बाँदरको बुद्धि बढेर यहाँसम्म पुगिसक्यो, मान्छेको भन्दा खतरा भइसक्यो। अब यसले ढुङ्गा चाहिँ हान्नु सिक्यो भने हाम्रो बसाइ हुँदैन। ढुङ्गा चाहिँ हान्नु सिकिहालेको रहेनछ, तर ढुङ्गा चाहिँ सिक्यो भने हाम्रो चाहिँ हालत खराब मान्छेको हुनेवाला छ। अब त्यस्तै बाँदर, यो बाँदर बढेको हो कि हामीले बाली लाउनु छोडेर बाँदर बढेको जस्तो लागेको? हुनु त जैविक नियम, प्राकृतिक नियम अनुसार बाँदर बढ्छ नै, किनभने बाँदर समाजमा परिवार नियोजनको साधन छैन, होइन? ल्याप्रोस्कोपी भ्यासेक्टोमी भन्ने छैन नि त त्यहाँ, हेल्थ पोस्ट त्यस्तो छैन नि त्यहाँ, सुडेनी मासिका नर्स छैन त्यहाँ, के छ कि हामी चिन्दैनौँ। त्यसै बढ्ने नै भयो। अर्को चाहिँ खोला नाला पर जङ्गल भस्मेतिर हामीले बाली लाउनु छोड्यौँ, अनि बाली लाउनु छोडिसकेपछि बाँदरहरू गाउँ पस्यो, गाउँ पस्यो, गाउँमा हामीलाई दुःख दिने भइहाल्यो। हेर्नुहोस्, एकदम दुःख दिने भइहाल्यो। अब हाम्रो कृषिमा अलिकति बाँदर अलिकति पछाडि भन्छु, कृषि हाम्रो दुई बाली हुने खेतहरू बाँझियो, दुई बाली हुनेहरू खेत बाँझियो, तितेपाती घारी छ, स्याल कराउँछ। अनि हिजो चाहिँ कस्तो थियो भने त्यो बाँझो जमिन आज छोडेर ऊ विदेश गयो, विदेशबाट पैसा कमाएर यहाँ पठायो, फेरि हामीले किनेर खाने चाहिँ विदेशकै चिज भयो। हिजो हाम्रो छोरीचेलीहरू माइती जाँदाखेरि थुम्सेमा भित्र फिफीमा, फिफी भन्छ त्यसलाई, फाफरको रोटी, मकैको रोटी, चामलको रोटी बोकेर माइत जान्थ्यो। अहिले त आधुनिक ब्यागमा छोरीचेलीले चाउचाउ बोक्नु थाल्यो। उहिले उहिले त हाम्रै बारीको कोदोको जाँड पकाएर छिमेकीसँग किनेर रक्सी हुन्छ कि आफै बनाएर हुन्छ, तिन पाने रक्सी बोक्थे किराँतीको छोरीचेलीले अथवा जनजातिको छोरीचेलीले। यता आर्यन समुदायको छोरीचेलीले चाहिँ कुराउनीहरू बोक्थे के, भैँसी पालेर गाई पालेर। अहिले त ब्यागमा पछाडि ब्यागमा टिउ पो बोक्छ कोसेली, टिउ, ठुल्ठुलो टिउ, कोकोलाहरू। अब संसारभरि बिक्री हुने बहुराष्ट्रिय कम्पनीद्वारा उत्पादित कोकोला एक दिनमा कति बिक्री हुन्छ अरे भने बोतल ठडाउँदै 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 लानुभयो भने ठ्याक्कै चन्द्रमा छुन्छ अरे। अब तपाईँ भन्नुहोस्, विदेशमा उत्पादन भएको चिज यहाँ कोसेली पनि बोक्नुपर्ने, घर पनि त्यसैले धान्नुपर्ने, आउने स्रोत चाहिँ मलेसिया र अरबमा छ, त्यहाँबाट आएको पैसा नेपालमा आएर फेरि उतै
5जना 6जना
अन्तर्क्रिया।
व्यवस्थित पारेर चाहिँ जस अब ग्राभेल सोलिङ कता के।
विकास भनेको कुरा फुमन्तरकी बाचा भनेर आज सुत्दाखेरि अनाकन्टर, भोलि उठ्दाखेरि हरियाली, यस्तो विकास हुँदैन। तर विकासको एउटा नियम चाहिँ हुन्छ। हामीले आजभन्दा 60-70 वर्ष अगाडि जनताको शासन प्राप्त गरेर विकास निर्माणको बाटोमा लागेको देशहरूसँग तुलना गर्यौँ भने त हामी मूर्ख हुन्छौँ। तर 10 वर्ष अगाडि भर्खर मात्रै हाम्रो देशमा 10-12 वर्ष अगाडि गणतन्त्र आयो। दरबारमा श्री 5 राजा होइबक्सनुहुन्थ्यो। नागरिकहरूको आन्दोलनले उहाँले नारायणी दरबार छोडिदिनु भयो। अहिले नागार्जुन दरबारमा उहाँ जनता भएर बस्नु भएको छ।
त्यसकारणले हामी नागरिकहरूको शासन चाहिँ नेपालमा आएको लगभग 10-12 वर्ष मात्रै भयो। यो 10-12 वर्षको कलिलो लोकतान्त्रिक गणतन्त्र भर्खर भर्खर आफ्नो बाटो आफै खन्दै ताते गर्दैछ। एकैचोटि सबै कुरा यहाँ अहिले थुप्रिहालोस् भनेर हामीले कल्पना गर्नु हुँदैन। त्यसमा पनि तपाईँहरूलाई म के स्पष्ट गराउन सुरुमै चाहन्छु भने हामी पुरानो गाडीमाथि चढेर ड्राइभर गरेको होइन, नितान्त नयाँ इन्जिन बनाएर गाडी बनाएर त्यसको ड्राइभर गरेको हो, गर्नु खोजिएको हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्र व्यवस्था नै परिवर्तन भयो, तीन तहको सरकारै भयो। तीन तहको सरकार बनाएर त्यसको ऐन कानुनहरू बनाउँदा सबैको मानसिकताहरूलाई नयाँ व्यवस्थामा ढाल्दा अलिकति हामीलाई समय लागेकै हो। तर आजभन्दा धेरै वर्ष पछाडि फर्केर हामी हेरौँ, राणा शासनको बेलामा यो देश कस्तो थियो? 104 वर्ष राणाहरूले यो देश चलाए, पञ्चायतले 30 वर्ष चलाए र अस्थिर सरकार 6 महिना 8 महिना 9 महिनाको सरकारहरू 27-28 वर्ष नेपालमा चले। तर यसपाला चाहिँ हामीले लोकतान्त्रिक सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्त भइसकेपछि, दुईटा ठुला कम्युनिस्ट पार्टीहरूको एकता भइसकेपछि साँच्चै नै नेपालमा अब एउटा स्थायी राजनीति चाहिन्छ। साँच्चै नै त्यो स्थायी राजनीतिले मात्रै दिगो विकास गर्न सक्छ र मात्रै सुखी नेपाली र समृद्ध नेपाल बन्न सक्छ भन्ने ठहरका साथ नै पार्टी एकता पनि गरेको हो। कसैलाई मन्त्री बनाउनको निम्ति, कसैलाई प्रधानमन्त्री बनाउनको निम्ति, ठुलो पार्टीको नेता बनाएर जनतालाई शोषण गर्नुको निम्ति होइन, यो स्पष्ट गर्न म चाहन्छु। अब मैले निर्वाचनमा पनि भनेको थिएँ, हामीसँग धेरै समस्याहरू छन्, तर समस्याहरू हामीले एकैचोटि निवारण गर्न सक्दैनौँ। एकैचोटि निवारण गर्नु खोजियो भने त्यो समस्या समस्याकै रूपमा झन् जिउँदै पल्टिने गर्छ, जिउँदै अझै त्यो फर्किने गर्छ। हामीले एक एक गरेर समस्याको समाधान गर्नुपर्छ भनेर त्यो बेला पनि मैले भनेको थिएँ। जस्तो मानिलिउँ हाम्रो अगाडि 10वटा उपियाँहरू छ, मानिलिउँ समस्या हाम्रो उपियाँ हो, त्यो 10वटा उपियाँलाई एकैचोटि 10वटा औँलाले झ्याप्प थिचेर मार्नु खोज्यो भने एउटा पनि मर्दैन। एउटा उपियाँलाई एउटै हातले थिचेर पहिला एउटा उपियाँ मार्नुपर्छ। हाम्रो आमाहरूको चेलीहरूको शैली हेर्ने हो भने त डस्ना घाममा राखो, उपियाँ हेरो, अलिकति औँलामा थुक लायो अनि लगेर झुक्काएर ट्याक्कै थिचेर प्याच्चै मारो। 10वटा उपियाँ 9मा झारो, 8मा झारो, 7मा झारो, यसो गर्दै 0 बनाउनुपर्छ। एकैचोटि हामीलाई खानेपानी पनि पुगेन, विद्युत पनि पुगेन, सडक पनि भएन, शिक्षा पनि भएन, स्वास्थ्य पनि भएन, रोजगार पनि भएन। हे भगवान, यसले पनि केही नगर्ने रहेछ, जुनै जोगी आए पनि कानै चिरेको झोलै भिरेको भनेर हामीले आरोपित गरियो भने फेरि त्यो मेल खाँदैन। एकपछि अर्को समस्याहरू हामीले हल गर्दै लगेर जसरी आज 70-80 वर्षमा विकासको चरमचुलीमा राष्ट्रहरू पुगे, हामीलाई पनि एउटा समय लाग्छ। कमसेकम यो विकास साँच्चै सुखी र समृद्ध नेपाल निर्माण गर्नुको निम्ति 25 देखि 30 वर्षमा चाहिँ एकदमै सुखी र समृद्ध नेपाल बन्छ। तर अहिले बिस्तारै जग हाल्दै लाने हो, आधारभूत समस्याहरूलाई हल गर्दै लाने हो। हाम्रा यत्रा श्रम शक्ति, हाम्रो यत्रो प्राकृतिक स्रोत साधनलाई उपयोग गर्दै लाने हो। अहिले सबै कुरा हुनुपर्छ भनेर तपाईँहरूले त्यो रूपले पनि अपेक्षा गर्नुभयो भने त्यसले पनि हामीलाई सही ठाउँमा पुग्दैन। तर हिजोभन्दा आज काम भएको हो कि होइन भन्ने कुराबाट तुलना गरियो भने गुणात्मक रूपले नै भएको हो। म छातीमा हात राखेर भन्छु, हाम्रो काम गर्ने शैली परम्परालाई निरन्तरता दिनेमा चाहिँ गुणात्मक नै भएको छ, तर फेरि त्यो निरन्तरताबाट फड्को हान्ने गरी नयाँ शैली र नयाँ तरिकाबाट चाहिँ गएको त्यति चाहिँ देखिँदैन। यो चाहिँ फेरि सत्य हो, किनभने यो सबै संरचनाहरू टेक्ने ठाउँ नभएर पनि हो म भन्न चाहन्छु। अब त्यसपछि म तपाईँहरूको प्रश्न,
यो सिरसिरेदेखि हाम्रो च्याङ्रे हो, यो वडा कार्यालयदेखि नै हो लाग्ने यो।
होइन यसो
पर्सि झर्दैछु 3 गते, केन्द्रमा छ भने म केन्द्रमा लान्छु, प्रधानमन्त्रीलाई सुनाउने।
प्राय जसोसँग त चिनजान पनि छ, तर पनि लु सेवा नमस्कार को सवालमा केही बेर छलफल गर्नेछौँ। त्यसो भएको हुनाले यो कार्यक्रम हामी
आकर्षण गराउनु पर्ने, राष्ट्रियकरण गर्नुपर्ने म तयारै छु। कतिपय तपाईँहरूको ऐन कानुनसँग तपाईँको नमिलेको
सुरु अब के अरे ल म
यता ल्याउ त तारा।
बर्खा लागेपछि गाडी चढ्नु चाहिँ तिहारी भन्ज्याङ पुग्नुपर्ने। अहिले त
उतैबाट।
नमस्कार, अभिवादन। म जितेन्द्र राई, पौवादुमा एक।
1 नम्बर प्रदेशको प्रदेश सदस्य।
यहाँ सबैलाई नमस्कार। म जनताको दुःख सुखहरूलाई चाहिँ दुःख सुखमा आएको।
तपाईँहरूले केही खानु भएको छैन, यो कुरालाई पनि मध्यनजर राख्दा म एकदम छोटो तपाईँहरूको।
रहेछ। त्यो पूरक बजेट हाम्रो पौवादुमा गाउँपालिकामा ल्याउनको लागि।
त्यसको अहिले यो योजनाको अध्यक्ष
भरे यहाँ हुनुहुन्छ उहाँले भरे बोलिन्छ क्या यहाँ।
ज्यू, सुनम कमरेडलाई जस केही जस हामी जस भनौँ न हाम्रो प्रश्न छ होइन केही।
छौँ र त्यो पुरानो सर्वे अनुसार 906 घर हाम्रो सर्वे भएको छ। सायद यो पौवादुमा गाउँपालिका वार्ड नम्बर 4 र साबिक र बास्तेम गाविसको 3वटा वार्डहरू मात्रै त्यो सर्वेले चाहिँ भेटेको छ र अन्य वार्डहरूलाई पनि हामीले सर्वे विस्तार गर्नको निमित्त चाहिँ धनकुटा प्राविधिक खानेपानी प्राविधिक कार्यालयबाट चाहिँ इन्जिनियरहरूसँग कुरा भइरहेको छ। सायद उहाँहरू यही पुसको 15 गतेभित्रमा आइसक्ने गाउँपालिकालाई जानकारी गराउनु भएको छ र त्यो मार्फत यदि भएन भने अहिले हामीले तत्कालै रूपमा डिप बोरिङको पानी निकालेको छौँ। त्यो डिप बोरिङको पानीको माध्यमबाट चाहिँ हामीले यहाँको जहाँ जहाँ समस्या छ त्यो समस्या भएको जनताहरूलाई चाहिँ खानेपानीको समस्याको समाधान अहिले गर्दै जाने र अहिले अन्य सवालमा हामीले सङ्घीय सांसदसँग खानेपानी मन्त्रालयमा पनि गएर कुराकानी गरेको छौँ। त्यहाँबाट पनि हामीले बजेटहरूको विषयमा पहल प्रयत्न गरिरहेको छौँ। यो विषयमा अहिले माननीयज्यूले राख्नु नै हुने।